हुन्छ, सबैलाई जय मसीह। सुन्दै हुनुहुन्छ?
सुनिँदैछ। जय मसीह।
हुन्छ, आजको वचनको टपिक ख्रीष्ट येशूले हाम्रो पहिलो प्रेमको माग गर्नुहुन्छ। प्रकाशित वाक्य 2:1-7। प्रकाशित वाक्य 2:1-7 आजको वचन। र हामी वचनमा जानुभन्दा अगाडि प्रार्थना गरिए तापनि फेरि पनि प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद दिन्छौँ, यो समय दिनुभयो। आज दिनभरि हामीले गरिल्याएको भुल अपराधलाई क्षमा गरिदिनुहोस् र पवित्र बनाउनुहोस्। तपाईँ जस्तो पवित्र हामीलाई बनाउनुहोस्। अनि यस वचनको प्रकाश तपाईँले मलाई दिनुभएको छ, जुन वचन प्रभु तपाईँ स्वयं हुनुहुन्छ। र यस वचनद्वारा हामी आज जति पनि भेला भएका छौँ, हामी सबैलाई प्रभु तपाईँको आशिषले भर्नुहोस्। सबै बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। प्रकाशित वाक्य, यो प्रकाशको पुस्तक एउटा दर्शनको पुस्तक हो, हामी सबैलाई थाहा भएकै कुरा हो। र स्वर्गबाट येशू ख्रीष्टले यूहन्नालाई सातवटा मण्डलीहरूलाई लेख्नु लगाउनु भएको, मण्डलीहरूको जीवन, चरित्र, व्यवहारबारे र भविष्यमा हुन आउने घटनाबारे लेख्नु लगाउनु भएको छ। र 2:1-7 आजको मेरो पाठ छ। र 2:1-7मा 2:1, 2, 3 पदमा पढेर पहिला सुरु गर्नेछु। एफिसीको मण्डलीका दूतलाई यो लेख, यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनको समदानका बीचमा हिँड्नेले भन्दछ, तिम्रा कामहरू, तिम्रो परिश्रम, सहनशीलता मलाई थाहा छ र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिमीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइन, त्यस्तालाई जाँचेर झुट्टा भेटाएको छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। 1, 2, 3 पद मैले पढेको छु। र ख्रीष्टले चाहिँ हाम्रो असल कामहरूलाई थाहा गर्नुहुन्छ। यो सात तारा आफ्नो दाहिने हातमा लिने र सात समदानको बीचमा हिँड्नेले, अथवा जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ उहाँ बोल्दै हुनुहुन्छ। सात तारा भनेको चाहिँ सात मण्डलीहरू अघि यो विषयमा हामी यो प्रकाश 1:20 पदमा हामी हेर्न सक्छौँ। मेरो दाहिने हातमा तिमीले देखेका यी सात ताराहरू र सात रहस्य यो हो। सात तारा मण्डलीका स्वर्गदूतहरू र सातवटा समदान चाहिँ सातवटा मण्डलीहरू हुन् हगि। र एफिसीको मण्डलीलाई यहाँ प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ त्यो समयमा, र यो समयमा चाहिँ हामीलाई पनि प्रभु येशू ख्रीष्टले यसरी सम्झाउँदै हुनुहुन्छ कि तिम्रो काम, तिम्रो परिश्रम र धीरज सबै मलाई थाहा छ र तिमीले खराब मानिसलाई सहन सक्दैनौ भन्ने कुरा र झुटा शिक्षकहरूलाई इन्कार गरेर अलग राखेको पनि मलाई थाहा छ। तिमीमा धैर्य छ र मेरो नाउँको खातिर सहेर पनि बस्यौ र थकित भएनौ भनी मलाई थाहा छ। यो प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ हगि। र प्रभुलाई हाम्रो सबै काम थाहा छ र उहाँको हाम्रो असल कामहरूप्रति प्रोत्साहन अथवा सराहना पनि उहाँले हामीलाई दिनुहुन्छ। र हामीले गरेको असल कामहरू महसुस गर्नुभएको छ। हामीले के के असल कामहरू गरेको छौँ त्यो विषयमा सबै कुरोमा प्रभुले महसुस गर्नुभएको छ। अनि हामीले उहाँको निम्ति दुःख कष्ट सहेको र त्यसमा नथाकेको हो भनी भन्नुहुँदैछ। र हाम्रो मण्डलीहरूले, हामी सबैले उहाँको खातिर दुःख कष्ट भोगिरहेका होलान्। हामी मण्डलीमा पनि ठिक शिक्षा सिद्धान्त सिकाइरहेको र सिकिरहेका होलान्। अनि झुटा शिक्षकहरूलाई इन्कार गरेर अलग गरिदिएका होलान्। र सबै कुरामा राम्रो देखिन्छ, तर हाम्रो विरुद्धमा उहाँको एउटा कुरा छ, जुन कुरा उहाँले भन्दै हुनुहुन्छ, त्यो चाहिँ हो हाम्रो पहिलो प्रेम उहाँलाई गर्नुपर्ने हामीले छोडिदिएका छौँ।
जुन प्रेम, पहिलो प्रेम जब हामीले प्रभु येशू ख्रीष्टलाई स्वीकार गऱ्यौँ, ग्रहण गऱ्यौँ, त्यो समयको प्रेम हामीले कस्तो प्रेम गरेको थियौँ, त्यो समयमा प्रभुले हामीलाई कति साह्रो प्रेम गरेर हामीलाई संसारदेखि अलग गर्नुभयो, दुःख कष्ट पीडादेखि छुटकारा दिएर हामीलाई ल्याउनु भएको त्यो कति मिठो प्रेम, त्यो प्रेमलाई हामीले छोडिदिएका छौँ प्रिय। र हामीले गरेको असल कामहरू, असल र ठिक सिद्धान्त, शिक्षा सिद्धान्त सिकाए तापनि वा पछ्याए तापनि र उहाँको निम्ति दुःख कष्ट सहे तापनि उहाँलाई हाम्रो पहिलो प्रेम छैन भने ती सबै कुरो व्यर्थै भएर जानेछ प्रिय। त्यो फर्स्ट लभ प्रभुलाई जुन हामीले गरेका थियौँ त्यो प्रेम छैन र सेलाएर गएको छ भने हामीले जति नै दुःख कष्ट गरौँ, प्रभुमा जे नै गरौँ, असल शिक्षा सिद्धान्त सिकेर जाउँ, तर प्रभुलाई त्यो प्रेम हामीले जब दिन सक्दैनौँ भनेदेखि चाहिँ त्यो कुरो व्यर्थ भएर जानेछ। र उहाँले चाहेको हाम्रो पहिलो त्यो प्रेम हो, अनि मात्र हाम्रो यो कुराहरू उहाँलाई ठिक लाग्छ। है। र अब 2:4, 2 पदको 4मा, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। यहाँ भन्दै हुनुहुन्छ तिमीले तिम्रो पहिलो त्यो प्रेम त्यागिदिएको छौ। ख्रीष्टले हामीलाई पहिलो प्रेम हराएको आरोप लगाउनु हुँदैछ, मन दुखाउनु हुँदैछ, सम्झाउँदै हुनुहुन्छ। त्यो सम्झाउने कुरा के हो भने हाम्रो पहिलो प्रेम अर्थात् अगापे प्रेम छोडेको छ भन्ने कुरो। र यो अगापे प्रेम भन्ने ग्रिक शब्दमा चाहिँ अगापेन प्रेम चाहिँ के रहेछ भने जुन ईश्वरीय प्रेम, निस्वार्थ भावको प्रेम, प्रभुले हामीलाई गर्नुभएको त्यो प्रेम हामीबाट प्रभु यीशुले खोज्नु हुँदैछ अझै फेरि। अनि यो यीशुप्रतिको गहिरो भक्ति, प्रेम, समर्पणतामा हामीले कसरी कमी आयौँ र यो पहिलो प्रेम छोडेको हराएको भनेको कुरो चाहिँ के हो र कसरी र कहाँबाट हामीले यो कुरो छोडिगएका छौँ भन्ने कुरामा मैले 10वटा पोइन्ट बाइबलबाटै पढेर अध्ययन गरेर निकालेको छु। सायद 10वटाबाट बेसी ज्यादा पनि हुनसक्छ होला, कम्ती पनि हुनसक्छ होला। र यो 10वटा पोइन्ट चाहिँ मैले निकालेको छु। र पहिलो चाहिँ के रहेछ भने व्यक्तिगत प्रेम नहुनु, गहिरो साँचो प्रेम प्रभुको सेवा कायम नहुनु अथवा घट्दै जानु। दोस्रो, प्रभुको सेवाकाईमा सुरुमा जस्तो रमाइलो र आनन्द नहुनु। तेस्रो, निस्वार्थ हुनुको सट्टामा स्वार्थी बन्नु, स्वार्थी बन्दै जानु, कपटी हुँदै जानु। अनि चौथो, आफ्नो पहिलो अवस्था वा परिस्थितिमा आफू कस्तो व्यक्ति थियो, हामीलाई कस्तो परिस्थिति थियो र प्रभुले कसरी प्रेम गरी बोलाउनु भयो त्यो बिर्सने मान्छे, त्यो बिर्सने कुरो। पाँचवामा, परमेश्वरको वचन बाइबल पढ्नमा पहिला जुन उत्साह र उमङ्ग आनन्द थियो त्यो नहुनु, सेलाउँदै जानु। छठवामा चाहिँ छ प्रार्थनाको जीवनमा अल्छेपन, प्रार्थना गर्नु मन नगर्ने, नचाहने। अनि सातमा आज्ञाकारी शिथिलता वा अनाज्ञाकारी हुँदै जानु, प्रभुको प्रेमबाट टाढिँदै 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 जानु त्यो। र आठमा आत्मिक जीवन भन्दा शारीरिक जीवनमा बढी मन दिएर काम गर्ने, आत्मिक जीवनमा भन्दा शारीरिक संसारको काम कुरालाई बेसी प्रोत्साहन दिएर अगाडि बढ्ने। नौमा चाहिँ के छ भने नम्रता हराउनु र घमण्ड बढ्नु है। र 10मा अन्तिम पोइन्ट चाहिँ प्रभुको इच्छालाई गुमाउँदै जानु वा हराउँदै जानु, प्रभुको आवाज सुन्नु धिमा हुँदै जानु। यो 10वटा पोइन्ट जब हाम्रो जीवनमा योबाट चाहिँ हामीले चाहिँ के हुन्छ अरे भने प्रभुको त्यो पहिलो प्रेमलाई चाहिँ हामीले यो 10वटा कुरोलाई मानिलिँदा चाहिँ त्यो प्रेमलाई चाहिँ हामी भुलि पठाउँछौँ।
र तपाईँ आफ्नो जीवन जाँच्नुहोस्, के यो माथिका कुराहरूले तपाईँको जीवनसँग मेल खान्छ कि खाँदैन? के प्रभुको निम्ति तपाईँको प्रेम यथावतै छ कि छैन? प्रभुलाई सुरुमा पाउँदाको प्रेम, आनन्द, जोस, खुसी, बाइबल पढाइ, प्रार्थना छ कि छैन? आफैले जाँचेर हेर्नुहोस्। हामी सबैले यो कुरोलाई चाहिँ याद गर्ने समय आएको छ। जुन कुरो हामीले पहिले गर्थ्यौँ, कुरो हाम्रो जीवनबाट घट्दै गएको र सुरुमा पाउँदाको प्रेम, आनन्द, जोस, खुसी र बाइबल पढाइ, प्रार्थना छ कि छैन, आफैले हामीले जाँचेर हेरौँ। अब 2:5, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समदान त्यसको ठाउँबाट हटाइदिनेछु। पश्चाताप गरी पहिलाको प्रेममा फर्किनुपर्छ। तर पश्चाताप गर्नको लागि पनि पहिला आफ्नो भुल, पाप, नराम्रो कामहरू हुनु पर्यो, अनि मात्र पश्चाताप गर्न सकिन्छ। आफूमा चाहिँ पाप गरेको छौँ, प्रभु मैले पाप गरेँ क्षमा गरिदिनुहोस्, तर कुन कुरोमा त्यहाँ आफूले पाप गरेको छ, के कुरोमा हामी चुक्दैछौँ, त्यो कुरोलाई प्रभुको सामुन्ने ल्याउन सक्नु पर्यो, अनि मात्रै हाम्रो पापको प्रायश्चित हुन्छ। आफ्नो अवस्था भुल पाप छैन भने पनि पश्चाताप गर्न सकिँदैन, आफ्नो अवस्थामा भुल पाप क्षमा गरिएको छैन भने। यसकारण कहाँबाट तिमी पतित भएका छौ सो सम्झ, कहाँबाट पतित भएर गएको छौ सो सम्झेर पश्चाताप गर, अनि पहिलो चाहिँ काम गर। पश्चातापी हृदय लिएर के कुरामा चाहिँ पाप गरेको छौँ, के कुरामा चाहिँ हामी प्रभुसँग टाढिँदैछौँ, त्यो कुरालाई हामीले अगाडि लिएर प्रभु कहाँ जाउँ। अनि तपाईँले कहिलेदेखि बाइबल पढ्न छोड्नुभयो? तपाईँले कहिलेदेखि प्रार्थना गर्न छोड्नुभयो? कहिलेदेखि तपाईँमा आनन्द हराउन थाल्यो? उहाँप्रतिको त्यो निस्वार्थ प्रेम कहिलेदेखि सेलाउँदै गयो? के कुराले तपाईँलाई बाधा दिएको छ? के तपाईँको काम, पढाइ, परिवार, साथीले तपाईँलाई त्यो पहिलो प्रेमबाट अलग गरेका छन्? यो कुरालाई हामीले हेर्न सक्नु पर्यो। प्रिय, यो कुरोलाई हामी कहाँबाट चुक्दैछौँ, हामी कहाँबाट त्यो पहिलो प्रेमबाट प्रभुसँग अलग भएर जाँदैछौँ। अनि यहाँ हामी मण्डलीलाई, हामी सबैलाई पश्चाताप गर्ने आज्ञा पनि गरिरहनु भएको छ। तपाईँ, मलाई, सबैलाई प्रभुले सम्झाउँदै हुनुहुन्छ कि कहिलेदेखि र कहाँबाट खसेको छ, पतित भएर गएको छौँ, त्यो छोडेको प्रेममा फेरि फर्केर आउने आह्वान गरिएको छ। ख्रिस्टको लागि अरू कुरा र आफ्नो एकदमै नजिकको मानिसलाई भन्दा पनि बढी हुनुपर्छ। आफ्नो नजिकको भन्दा पनि, भन्नुको मतलब आफ्नो साथी, परिवार, आमा बाबु भन्दा पनि नजिक प्रभुसँग हामी हुनु पर्यो। यो विषयलाई हामी मत्ती 22:37, लुका 10:27, यूहन्ना 21:15-16, याकुब 2:5, पहिलो पत्रुस 1:18 पनि यो पदहरू हामीले पाउँछौँ। र निस्वार्थ प्रेम, काम, कुरा, व्यवहार, सेवाका आदिबाट प्रभुप्रतिको साँचो निस्वार्थ प्रेम कहाँबाट हराएको छ? र प्रभुको निम्ति जत्तिकै दुःख कष्ट सहे तापनि, भोगे तापनि, ठिक सिद्धान्त रमा हिँडे पनि उहाँ खुसी हुनुहुन्न, ताकि हामीले त्यो पहिलो प्रेम, जुन प्रेम ईश्वरीय प्रेम हामीले प्रभुलाई दिन सकेनौँ भने, मानिसले आफ्नो शरीरलाई जलाउनै दिए पनि यदि त्यो प्रेम छैन भने केही काम लाग्दैन, केही कामकै हुँदैन, व्यर्थ हुन्छ। हामी कतिलाई बुझ्न गाह्रो पर्ला, प्रभुको निम्ति दुःखमा भोगेर प्रभुको निम्ति गरेर पनि कसरी प्रेम छैन भन्ने। तर धेरैपल्ट प्रेम नभएर पनि बाध्यतामा गर्नुपर्ने अवस्थाहरू हुन्छन्। र उहाँको भलाइ यहाँ करले होइन, रहरले पनि होइन, तर प्रेमको साथमा, प्रेमको कारणबाट चाहिँ हुनुपर्छ त्यो। र पश्चाताप गरेनौँ भने प्रभुले हाम्रो समाधान हटाउनुहुन्छ। अघि मैले यहाँ 2:5 पद पढ्दै थिएँ। पश्चाताप गरेनौँ भने प्रभुले हाम्रो समाधान हटाइदिनुहुन्छ। र प्रभुले यहाँ हामी सबैलाई चेतावनी दिँदै हुनुहुन्छ, यदि पश्चाताप गरेनौ भने समाधान हटाइनेछ। समाधान भनेको त ज्योति हो प्रिय, सबैलाई थाहा भएको कुरो हो, जसले उज्यालो दिन्छ। उज्यालो दिनु भनेको चाहिँ हामीले आफआफ्नो जीवनमा साक्षी गवाई नामहरू अरू अरू ठाउँसम्म पुर्याउनु या पुग्नु हो। त्यो उज्यालो बत्ती, प्रभुले दिनुभएको बत्ती, ज्योति, प्रकाश। समाधान चाहिँ उनीहरूको कामको सेवकाईमा पनि हुन्छ प्रिय। तर त्यो ज्योति जब हामीले आफूले पाएको शिक्षा सिद्धान्तहरूलाई, साक्षी गवाईहरूलाई प्रस्तुत गरेनौँ भने त्यो समाधानहरू हामीबाट हटाइनेछ। त्यो बत्ती निम्नु भनेको चाहिँ सेवकाई, साक्षी गवाईहरू सेलाएर जानु हो त्यो बत्ती चाहिँ निम्नु भनेको चाहिँ। र जीवन अन्ध्यारोमा पर्नु भनेको बाटो बिराउनु र के गर्दैछु, कहाँ जाँदैछु र कुन कुरामा म अन्यलमा परेको छु। र अन्ध्यारोमा आफूले आफूलाई पनि देख्न र चिन्न सकिँदैन भने हामीले अरूलाई कसरी चिन्न सक्छौँ त्यो। र 2:6, र तिमीहरूमा यो कुरा छ कि तिमीहरूले मैले जस्तै निकोलाइटहरूका कामहरू घृणा गर्छौ। यो निकोलाइट भन्ने एउटा पन्थ थियो जसले साँचो क्रिस्चियन पन्थी भए जस्तै गरी काम गर्थ्यो अरे, तर संसारको अशुद्ध र पापी चालचलनपछि लाग्थ्यो अरे। र अन्तमा 2:7 पदले भन्छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई भन्नुहुन्छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खाना दिनेछु। यदि पश्चाताप गर्यो भने जीवनको रुखको फल खान दिनेछु, प्रभु भन्दै हुनुहुन्छ। जसले जित्छ भनेको जसले सल्लाह मान्छ, सल्लाह सुन्छ र पश्चाताप गरी पहिलाकै प्रेममा फर्केर आउँछ भनेको। अनि जसको कान छ त्यसले सुन्नुहोस् भन्नुको अर्थ हुन्छ कि बुझ्ने गरी सुन्नु। कतिले बुझ्ने गरी सुन्दैनन्, के भन्दैछ वचन, के बोल्दैछ माथिबाट पुलपिटबाट बोलेको सुन्दैनन् ध्यान लगाएर। कान त सबैको छ प्रिय हो, तर ध्यान दिएर बुझ्ने गरी सुन्दैनन्। अनि कति मानिसहरू प्रियजनहरू गिर्जा भवनमा मण्डलीमा त आउँछन् अघि, तर त्यत्तिकै बाहिरै गफसफ गरी बस्छन्। त्यस्तो व्यक्तिहरूले के पवित्र आत्माले के बोल्दै हुनुहुन्छ भन्ने कुरो सुन्न सक्छन् र बुझ्न सक्छन्? र यही कुरोबाट चाहिँ हामी प्रभुको त्यो पहिलो ईश्वरीय प्रेमबाट पतित भएर जानुपर्छ। त्यसकारण हामी आत्मिक कान हुनेहरूले आत्मिक कुरा बुझ्ने गरी सुनौँ र पश्चाताप गरी फर्केर त्यो पहिलो प्रेम प्रभुलाई गरौँ, प्रभुलाई दिउँ र हामीबाट त्यो प्रेम उहाँलाई दिन सकौँ। हामीले उहाँबाटको ज्योति पाइराख्न सकौँ र जीवनको फल खान पाऊँ। र निष्कर्षमा अन्तिममा प्रभुलाई हाम्रो काम, परिश्रम, धीरज, काम गर्ने मानिसहरूलाई नसहेको, झुटलाई झुटो शिक्षालाई इन्कार गरेको र प्रभुको नाउँमा दुःख कष्ट सहेको सबै थाहा छ। तर उहाँलाई हामीबाट चाहेको कुरो हो त्यो पहिलो प्रेम। हामीले के काम गर्दैछौँ, कस्तो गर्दैछौँ, कस्तो कष्ट सहेको छौँ, के कहाँ छौँ, कस्तो सबै प्रभुलाई थाहा छ। तर जब हामीले त्यो पहिलो प्रेमलाई हामीले बिर्सेका छौँ, त्यो चाहिँ उहाँलाई थाहा छ। कसरी बिर्सेका छौँ? अघि मैले 10वटा पोइन्ट भनिहालेँ। र हाम्रो उहाँप्रतिको भक्ति प्रेमले निस्केको काम, परिश्रम, धीरज र उहाँको नाउँमा दुःख भोगेको उहाँलाई मनपर्छ। उहाँको लागि प्रेम छैन भने हाम्रो काम, परिश्रम, धीरज सबै व्यर्थै हुन्छ प्रिय, व्यर्थै हुन्छ। उहाँलाई हामीले प्रेम गरेकै छैनौँ भनेदेखि जति नै काम गरौँ, जति नै सुसमाचार सुनाउँ, जति नै जे गरौँ, त्यो व्यर्थै भएर जानेछ। र हामी त्यो प्रेमबाट पतित भएका छौँ भने फर्केर आई पश्चाताप गर्नुपर्छ र त्यो पहिलो प्रेम उहाँलाई दिन सक्नुपर्छ वा दिनै पर्छ। अनि त्यो जीवनको रुखको फल खाना उहाँले दिनुहुन्छ। र हाम्रो जीवनबाट प्रभुले चाहनुभएको त्यो पहिलो प्रेम, ईश्वरीय प्रेम हामीसँग प्रभुले खोज्दै हुनुहुन्छ। र हामीले कसरी त्यो प्रेमबाट हामी अलग भएका छौँ, कहाँ चुकेका छौँ, त्यो हामी आफैले जाँचेर हेरौँ। हामी सबैलाई वचन पढाइ सुनाइमा आशिष दिउँ। आमेन।